हाम्रा सम्पूर्ण दर्शकहरूमा हामी यो जानकारी गराउँदछौँ कि इतिहास, भूगोल, बायोग्राफी लगायतका विषयहरूमा जानकारी दिनका लागि हाम्रो नयाँ अल हिस्ट्री युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अल हिस्ट्री युट्युब च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ। हामी मध्ये धेरैलाई निलो आकाशमा चरा झैँ उड्न मन लाग्छ होला। यथार्थमा उड्न नसके पनि कहिलेकाहीँ निदाएको अवस्थामा त अवश्य उडिरहेकै हुन्छौँ। साँच्चै आकाशमा उड्न पाए कति रमाइलो हुन्थ्यो होला। तर यथार्थमा हामी आकाशमा उड्न सक्छौँ, फरक यति हो कि हामीमा साहस चाहिन्छ। प्याराग्लाइडिङको आनन्द त हामी धेरैले पोखराको सारङकोट लगायत देशका विभिन्न ठाउँहरूमा गर्यौँ होला, तर त्यसरी नै प्यारासुटको माध्यमबाट गरिने उडान भने कमैले गरेका होला। यस्तो उडान प्यारासुटको माध्यमले प्लेन र हेलिकप्टरको सहारामा उचाइबाट जमिनतर्फ फ्री फल गर्ने गरिन्छ, जसलाई स्काई डाइभ पनि भनिन्छ। दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामी प्यारासुट एक साहसी खेल मात्र नभई आत्मरक्षाको साधन पनि हो, तर यस्तो आत्मरक्षाको साधन जुन हवाई जहाजको व्यावसायिक उडान गर्दा यात्रुहरूका लागि राखिएको हुन्न। आखिर किन हवाई जहाजको यात्रामा खतराको अवस्था आउँदा पनि यात्रुहरूलाई प्यारासुट दिइँदैन? आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ।
Southjet 227, Hartsfield Jackson Airport is 12 o'clock and 20 miles from your position.
Dump the flaps, dump the flaps. Just do it, 30 degrees.
Turn left heading 315.
315, we'll try. Gotta do something to stop this dive. Margaret.
केही समय अघि रिलिज भएको हलिउडको फिल्म मिसन इम्पोसिबल फल आउटमा यसका नायक टम क्रुजले 25,000को अल्टिच्युडबाट जम्प गरेका थिए। उक्त दृश्य कैद गर्नका लागि एउटा विशेष हेलमेट बनाइएको थियो, जसमा विशेष तवरले अक्सिजनको सप्लाई गरिएको थियो ताकि नायक टम क्रुजलाई सास फेर्नमा कुनै पनि समस्या नहोस्। यो त थियो एक फिल्म निर्माणका लागि 25,000 फिट उचाइबाट जम्प गरिएको अवस्था। तर एक सामान्य स्काई डाइभरले लगभग 10,000 देखि 15,000 फिट उचाइबाट मात्र जम्प गर्ने अर्थात् हाम फाल्न सक्छन्। यदि यो 15,000 फिटभन्दा माथि भएमा अक्सिजन लेभल बिस्तारै कम हुन थाल्छ, जसको कारण सास फेर्न कठिन हुनेछ र यस्तोमा पर्याप्त सास लिन नपाए मान्छेको ज्यान पनि जान सक्छ। टम क्रुजले 25,000 फिट उचाइबाट हाम फाल्न सक्नुको एउटै कारण उनको हेलमेटबाट अक्सिजनको सप्लाई गरिएको थियो। तर नर्मल स्काई डाइभरको हेलमेट अक्सिजन युक्त हुँदैन, जसकारण उनीहरूले 15,000 फिट माथिको अल्टिच्युडबाट जम्प गर्न सक्दैनन्। यसै परिप्रेक्ष्यमा हामीले एक कमर्सियल प्लेन अर्थात् व्यावसायिक हवाई जहाजको कुरा गर्यौँ भने यो हवाई जहाज 35,000 देखि 40,000 फिटको अल्टिच्युड अर्थात् उचाइमा उडान भर्ने गर्दछ। यस्तो हाई अल्टिच्युडमा अक्सिजनको लेभल झन कम हुन्छ र टेम्परेचर डाउन हुँदै जान्छ। यहाँ यात्रुहरूलाई प्यारासुट किन दिइँदैन भन्नुभन्दा पहिला आखिर के कारणले हवाईजहाज क्र्यास हुने गर्दछ यसबारे बुझ्नु जरुरी हुन्छ। धेरैजसो हवाईजहाज क्र्यास कि त अवतरण गर्ने समयमा हुने गर्दछ भने कि त उडान भर्ने बेलामा हुने गर्दछ। यी त भए धेरैजसो हुने हवाई दुर्घटनाहरू। तर कतिपय हवाई जहाजहरू भने अन्य कारणले पनि क्र्यास भएका हुन्छन्, जस्तो कि फ्लाइट 447, फ्लाइट 3701 र फ्लाइट 232 जस्ता हवाई जहाजहरू हाई अल्टिच्युडमा प्राविधिक गडबडीका कारण दुर्घटना भएका थिए। हो, यहीँनिर प्रश्न के उठ्छ भने ती हवाई जहाजका यात्रुहरूलाई प्यारासुट किन दिइँदैन त? यसका पछाडि धेरै कारणहरू छन्। सबभन्दा पहिलो कारण के हो भने प्यारासुट धेरै गह्रौँलो हुन्छ। यस्तो अवस्थामा हवाई जहाजमा बसेका 200 यात्रुलाई प्यारासुट दिन सकिँदैन, किनभने ती 200 जना यात्रुका लागि 200 प्यारासुट निकै गह्रौँलो हुन्छ।
जसबाट हवाई जहाजमा अधिक मात्रामा भार बढ्न थाल्छ वा हुन्छ र इन्धनको खपत पनि बढ्न थाल्छ। यसले हवाई जहाजमा असन्तुलन आउन थाल्छ। यसैले प्यारासुट नहुनुको पहिलो कारण यही हो। त्यति मात्र होइन, धेरैजसो यात्रुलाई प्यारासुट कसरी प्रयोग गरिन्छ यसबारे ज्ञान हुँदैन। यदि सबै यात्रुलाई यसबारे बताइए पनि सबैजना हवाई जहाजबाट बाहिरिन चुनौतीपूर्ण काम हुनेछ। यदि हवाई जहाज कुनै कारण हाई अल्टिच्युडमा दुर्घटना हुन लागेको छ भने त्यस्तो अवस्थामा हवाई जहाजको ढोकाबाट बाहिर जानै सकिँदैन। यति मात्र होइन, हवाई जहाजको झ्याल फुटाएर त झन जाने सम्भावना नै हुँदैन। त्यहाँ फोडेर जानका लागि कुनै साधन वा हतियार हुँदैन। यस्तो अवस्थामा यात्रुहरूले प्यारासुट प्रयोग नै गर्न पाउँदैनन्। एकछिनलाई मानौँ कि यात्रुहरूले कुनै प्रकारले हवाई जहाजको ढोका वा झ्याल खोल्न सके भने त्यस अवस्थामा हवाई जहाजभित्र भएको अक्सिजन बाहिर निस्कन सुरु हुन थाल्छ। अक्सिजन बाहिर निस्केपछि भित्र रहेका यात्रुहरूको सास थुनिन थाल्छ र सबैलाई सास फेर्न नै कठिन हुन्छ। हुन त हवाई जहाजमा सबै यात्रुहरूलाई अक्सिजन मास्क पनि उपलब्ध गराइएकै हुन्छ, तर त्यस मास्कमा केवल 10 वा 12 मिनेटका लागि मात्र अक्सिजन हुन्छ। त्यति हुँदा पनि एकछिनलाई मानौँ सबै यात्रुहरूले मास्क लगाएर एक एक गरेर हवाई जहाजबाट बाहिर हाम फालेमा के हुन्छ? तपाईँ सोच्नुहोला यात्रुहरू बच्ने सम्भावना हुन्छ, तर होइन, यो असम्भव हुन जान्छ। किनभने हवाई जहाजका बाहिर दुई ठूला जेट इन्जिन लगाइएका हुन्छन्, जसका कारण बाहिर हाम फालेका यात्रु त्यही पंखामा चुम्बकले फलाम तानेसरी तानिन्छ र धुलो पिठो हुन पुग्छ। त्यति मात्र होइन, यात्रुहरू हवाई जहाजको झ्यालबाट बाहिर निस्कने प्रयास गरेर निस्कन सफल भए पनि यात्रुले ती दुई विशाल पाङ्राको पछिल्लो भागबाट फालिएको तातो हावाको मार खप्नुपर्ने हुन्छ, किनभने यस जेट इन्जिन पंखाले हवाई जहाजभित्रको हावालाई बाहिर फालिरहेका हुन्छन्। यसैले यस्तो गर्नु एक खतरामा अर्को खतरा थप्नु बराबर हुनेछ। यहाँ प्रश्न उठ्न सक्छ, यदि हवाई जहाजको जेट इन्जिन बन्द गरियो र यात्रुहरूले जम्प गरे भने के हुन्छ त? तर पनि यो अवस्थामा यात्रुहरू बच्ने छैनन्, किनकि त्यस अवस्थामा यात्रुले बाहिर हाम फालेमा यो सम्भव हुनेछ कि बाहिर हाम फालेका यात्रु हवाई जहाजको पुच्छरको तीखो भागमा गएर ठोकिनेछ। यदि कुनै यात्रीको भाग्य बलियो नै रहेछ, उसले माथिका कुनै पनि समस्याहरू सामना गर्नु परेन, ऊ हाम फाल्न सफल भयो भने पनि यसका लागि अब अर्को चुनौती खडा हुनेछ। अब उसले सबैभन्दा पहिला लो टेम्परेचरको सामना गर्नुपर्दछ अनि यस्तो अल्टिच्युडमा अक्सिजनको लेभल पनि झन कम हुन्छ, जसबाट 30 देखि 50 सेकेन्डमै उसको ज्यान जान सक्दछ। अर्थात् सिधै शब्दमा भनिने हो भने यात्रुले जति जे नै गरे पनि उसले प्यारासुट प्रयोग गर्न पाउँदैन। यसैले ती सबै यात्रुहरूका लागि सुरक्षा यही हो कि उनीहरू सबै हवाई जहाजभित्र नै बसुन्। दर्शकवृन्द, तपाईलाई के लाग्छ, यस्तो कठिन अवस्थामा कस्तो उपाय अपनाउन सकिएला? तपाई आफ्नो कमेन्ट हामीलाई बताउन नभुल्नुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।